तपाईलाई यो कुरा सुन्दा अचम्म लाग्न सक्छ, तर नेपाली राष्ट्रिय क्रिकेट टोली अहिले कुनै पनि आधिकारिक टिम म्यानेजर बिना नै अन्तर्राष्ट्रिय सिरिज खेलिरहेको छ। नेदरल्यान्ड्समा जारी आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा नेपाल सुरुवाती दुवै खेल हारेर दबावमा छ। तर मैदानभित्र टोली जितका लागि छटपटाइरहँदा मैदान बाहिरको व्यवस्थापन भने सर्वथा शून्य छ। तर फेरि अझ लाजमर्दो कुरा के हो भने यस किसिमको लापरवाही क्यानको नौलो घटना पनि होइन। त्यसैले यस भिडियोमा हामी यही विषयमा कुरा गर्नेछौँ। आखिर किन पटक पटक गैर जिम्मेवार बन्छ त क्यान, अर्थात् नेपाल क्रिकेट सङ्घ? विश्वकप छनौटमा सिधै पुग्नका लागि अङ्क तालिकाको शीर्ष 4 भित्र पर्नु नेपालका लागि अनिवार्य छ। तर नेदरल्यान्ड्स र नामिबियासँग सुरुवाती दुई पराजयले नेपालको यात्रा चुनौतीपूर्ण बनेको छ। टोलीलाई मैदानमा रणनीति र मनोबलको खाँचो छ, तर टोलीको नेतृत्व सम्हाल्ने म्यानेजर नै गायब छन्। क्यानले असार 21 गते बसेको बोर्ड बैठकले केन्द्रीय सदस्य श्रीधर केसीलाई म्यानेजर र चिफ फाइनान्स अफिसर रमेश कुमार नेउपानेलाई सहम्यानेजर नियुक्त गरेको थियो। तर सिरिज सकिनै लाग्दा पनि दुवैजना नेदरल्यान्ड्स पुग्न सकेका छैनन्। कारण क्यानको सुस्त निर्णय र भिजा प्रक्रियाको ढिलाइ। क्यानले समयमा निर्णय नगर्दा कागजात VASF मार्फत पहिले दिल्ली र त्यहाँबाट नेदरल्यान्ड्सको the Hague पुग्नुपर्ने प्रक्रियागत उल्झनमा फस्यो। सेतोपाटीका अनुसार क्यानले विदाई समेत गरिसकेका म्यानेजर श्रीधर केसीले निराशा व्यक्त गर्दै भनेका छन्, बुधबार त सिरिज नै सकिँदैछ, अब भिजा आए पनि जाँदैनौँ। हुन पनि हो, लगनपछिको पोतेको के काम र? नतिजा टोलीका टेक्निकल एनालिस्ट रमन शिवाकोटीले नै फेरि एकपटक म्यानेजरको दोहोरो जिम्मेवारी धान्न बाध्य भएका छन्। नेपाली टोली म्यानेजरविहीन बनेको यो पहिलो पटक भने होइन। त्यसैले के यो भिजाको प्राविधिक ढिलाइ मात्रै हो कि क्यानभित्र मौलाएको गुटबन्दी र विदेश सेयर गर्ने होडबाजीको नतिजा भन्ने गम्भीर प्रश्न उब्जिएको छ। यसअघि गत वर्ष युएईमा भएको लिग 2 सिरिजमा पनि नेपाल यसै गरी म्यानेजरविहीन बनेको थियो। त्यतिबेला पनि अध्यक्ष चतुरबहादुर चन्द र पदाधिकारीहरूबीचको असमझदारीका कारण विनयराज भण्डारीको भिजा समयमा आएन र रमन शिवाकोटीले नै काम चलाउनु परेको थियो। T20 विश्वकप 2026 का क्रममा टोलीका कन्सल्टेन्ट प्रशिक्षक निक पोथसले स्पष्ट चेतावनी दिएका थिए। हरेक प्रतियोगितामा म्यानेजर फेर्ने परिपाटीले खेलाडीहरूमा अनावश्यक दबाव सिर्जना गर्छ। तर क्यानले यो सुझावलाई पूर्णतः व्यवस्था गर्यो। स्रोतका अनुसार यसपटक पनि अध्यक्ष चतुरबहादुर चन्दले वाट्सएप ग्रुप मार्फत उपाध्यक्ष रोशन सिंह र दुर्गराज पाठकको नाम प्रस्ताव गरेका थिए। तर आन्तरिक किचलोका कारण निर्णय ढिलो भयो, जसको मूल्य अन्ततः मैदानमा टोलीले चुकाइरहेको छ। अहिले क्यानको ध्यान नेपाली क्रिकेटको साँचो विकासमा भन्दा पनि नेपाल प्रिमियर लिग NPL र आन्तरिक शक्ति सन्तुलनमा केन्द्रित देखिन्छ। असार 21 को बोर्ड बैठकमा अध्यक्ष चन्द र सचिव पारस खड्काबीच NPL governing council र आर्थिक अनियमितताका विषयलाई लिएर झन्डै 2 घण्टा चर्काचर्की परेको थियो। NPL को नाफाबारे अडिट रिपोर्ट र सामाजिक सञ्जालमा राखिएको विवरण बाजिएपछि चौतर्फी आलोचना खेपेको क्यानले आफ्ना निर्णयहरू समेत सामाजिक सञ्जालबाट गायब बनाएको छ। असार 21 को बैठकले महिला राष्ट्रिय टोलीका प्रशिक्षक हर्षल पाठकलाई बर्खास्त गर्ने, निलम्बित अम्पायर सञ्जय गुरुङको निलम्बन फुकुवा गर्ने र सचिव पारस खड्कालाई प्रवक्ता बनाउने सम्मका महत्त्वपूर्ण निर्णयहरू गरे पनि ती सबै सर्वसाधारण र सञ्चार माध्यमबाट गुपचुप राखिएको आरोप लागेको छ। कुनै पनि खेल मैदानमा केवल केही खेलाडीले मात्र खेलिरहेका हुँदैनन्, उनीहरूका पछाडि सिङ्गो व्यवस्थापनको भरोसा उभिएको हुन्छ। तर जब प्रशासनिक ढिलासुस्ती, भिजाको लफडा र आन्तरिक कुर्सीको खेलले टोलीलाई अभिभावकविहीन बनाउँछ, तब मैदानभित्रको नतिजा प्रभावित हुनु स्वाभाविकै हो। यसले कुनै एक खेललाई मात्र नभएर पुरै खेल संरचनालाई नै ठूलो असर पुर्याउँछ, जसको ज्वलन्त उदाहरण हो नेपाली फुटबल टोली। एन्फाभित्रको आन्तरिक किचलो र फोहोरी राजनीतिले कसरी खेलाडीको भविष्य र खेल प्रणालीलाई नै अन्यलमा पारेको छ भन्ने कुरा हामीलाई थाहा नै छ। त्यसैले नेपाल क्रिकेट सङ्घले बेलैमा यो सम्झन जरुरी छ कि क्यानको काम टोलीलाई विदेश भ्रमणका लागि कोटा बाँड्नु मात्र होइन, अन्तर्राष्ट्रिय स्तरको व्यावसायिक व्यवस्थापन दिनु पनि हो। नभए भर्खर उठेर थिग्रिँदै गरेको नेपाली क्रिकेट पनि फुटबल जसरी नै उठ्नै नसक्ने गरी थला पर्दैन भन्न सकिँदैन। बाँकी तपाईँको विचारमा क्यानमा देखिएको यो ढिलासुस्ती र किचलोको कारण के होला र यसलाई कसरी समाधान गर्न सकिएला? कमेन्टमा आफ्नो धारणा लेख्नुहोला।